गठबन्धन भनेको अघि दाइले भन्नुभयो नि होइन, मिलेर जाउँ, एउटा डिरेक्सनमा जाउँ भनेको हो नि त। यो मिलेर जाउँ होइन, मिलेर खाउँ भन्ने कुरा मात्र भयो। हामीले यसलाई सकेनौँ, अब we have to accept it, हामीले सकेनौँ। अब मलाई अहिले एकछिनपछि तपाईँले आएर नसोध्नु होला है, तपाईँले अहिले सञ्चारको माध्यम साथीहरू हुनुहुन्छ, तपाईँले मलाई सोध्नु भने म 1-2 दिन तलमाथि हुन्न भनेर भन्छु, बाहिर निस्किँदा तलमाथि भयो भने कसले जिम्मा लिन्छ? अस्ति नै म बोलिरहेको कतारमा। तर प्रजातन्त्रभित्र राजावादी हुने कुरा अट्न सक्छ, तर त्यसको लागि राजा राजावादी हुनु पऱ्यो नि। नेपालको राजै राजावादी भएन, नेपालको राजा राजतन्त्रवादी भयो। त्यस कारणले गर्दाखेरि अहिले यी साथीभाइहरू जो आइराख्नु भएको छ, हामीले त अब संवाद गर्नुपर्छ, नागरिकहरूलाई भन्नुपर्छ, उहाँहरूले क्वेसन गर्ने होस् न, कस्तो खोजेको, त्यो एक्सपेक्टेसनहरू फुलफिल हुने डिरेक्सनमा गइरहेको छ, चित्त बुझाउँछ। एक्सपेक्टेसन्सहरू फुलफिल हुने त्यो हाम्रा चाहिँ अपेक्षाहरू अनुमानहरू पुरा हुने दिशातिर नजाँदै गर्दा त्यहाँभित्र असन्तुष्टि छ। असन्तुष्टिबाट आत्तिनु पर्दैन। फेरि असन्तुष्टि भनेको कस्तो स्टेट अफ माइन्ड हो भने योभन्दा राम्रो हुनुपर्थ्यो, राम्रो भएन, योभन्दा राम्रो गर्नु पर्थ्यो, तैँले गरिनस्। यो निराशा के हो? निराशा अब राम्रो हुँदैन, होपलेसनेस, सक्यो, अब केही पनि हुँदैन, गिभ अप, हात उठायो, सरेन्डर गर्यो। यो हामी यो सरेन्डरको जुन न्यारेटिभ बनाउन खोज्दैछौँ यो गलत छ। यो असन्तुष्टि छ, यो बेचैनी छ आजको डेमोक्रेसीको जुन च्यालेन्ज के होला भन्ने कुराको सन्दर्भमा, र यो ठुलो सङ्ख्यामा छ। र यो असन्तुष्टि र बेचैनीको यसको कारण यो के कारणले गर्दा अझ बढ्दै गएको छ भने यो असन्तुष्टिको उसलाई जसको कारणले गर्दा म यो असन्तुष्ट छु भन्ने ठानिरहेको छ, उसैलाई उसले ड्राइभिङ सिटमा देखिरहेको छ। तिमीले गाडी चलाएको भएन, तिमीले गाडी चलाएर यो ठाउँमा पुग्दै पुग्दैन, तिमीले यहाँसम्म ल्याइ पुऱ्यायो, म तिमीसँग धन्य धन्य छु, कोटी कोटी नमन छ, तिमी नभएको म गाडी चढ्नै पाउँदैन थिएँ, तिमी नभएको म यहाँ आइ नै पुग्दैन थिएँ, तर मलाई योभन्दा अगाडि जानु छ, अब यो गाडी तिमीले चलाएर हुँदैन ऊ भनिरहेको छ। ड्राइभर एउटा आउँछ फेरिन्छ, अर्को हुँदैन भनेको ड्राइभर फेरि उही आइपुग्छ, फेरि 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 हल्ला चल्छ, फेरि फेरि अर्को उही नै आइपुग्छ, फेरि त्यसले गर्दा ऊ झन् थाकेको छ। यसको कारण के हो भने नेपालको डेमोक्रेसीबाट विचित्र अवस्था बनेको छ कि हाम्रो राजनीतिक दलभित्र गजब छ, हामी कहाँ त संविधानले नै तोकिदिएको छ तिमीले चुनाव गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ, लगातार इलेक्सन्सहरू भइरहेको छ। हाम्रो नेताहरू सबै इलेक्टेड भएर आउनुभएको, हामीहरू पनि इलेक्टेड भएर आएको। तर डेमोक्रेसीमा अर्को कुरा के आउँदो रहेछ भने वैधानिकता र वैधता भनेको दुईटा फरक फरक कुराहरू हुन्। हाम्रो शीर्ष नेतृत्व वैधानिक छ, सो कुनै सन्देह छैन, एकदम वैधानिक छ, कानुनी छ, कानुनी तरिकाले निर्वाचित भएर आएको छ, तर वैध छैन। वैध र वैधानिक हुने कुरा फरक कुरा हो। पञ्चायतको 30 वर्षमा नेपाली कांग्रेस पार्टी पञ्चायतको लागि के थियो? अवैधानिक थियो, तर हामी वैध शक्ति थियौँ। किन छौँ? वैध भनेको को हो? वैध भनेको चाहिँ लेजिटिमेट, आम मानिसले एक्सेप्ट गरेको, आम समाजले स्वीकार गरेको। नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय भन्यो, प्रतिबन्धित भन्यो, कांग्रेस हुने कुरासँग कांग्रेस हुने मान्छेको पासपोर्ट बन्दैन थियो, कांग्रेस हुने मान्छेको नागरिकता बन्दैन थियो, कांग्रेस हुने मान्छेले सम्पत्ति राख्न पाउँदैन थिए, सबैको सर्वस्व हरण लुटिएका मानिसहरू यहाँ हुनुहुन्छ, यहाँ तल कतिजना हुनुहुन्छ, अवैधानिक भन्यो नि त राज्यले। तर यत्रो ठुलो शक्ति कसरी बन्यो? त्यो वैध थियो। अहिलेको हाम्रो लिडरसिप के भएको छ? हाम्रो समस्या यहाँनिर हो है, मलाई लागेको चुरो कुरा। लिडरसिपले के भन्छ? अरे तिमीहरू को हौ मलाई बदलिनुपर्छ भन्ने, तिमीहरू हामीसँग लड्छौ, हारेको हारेछौ, हामी जितेको जितेछौँ, हो त्यो। फेरि हामी त त्यो लिगालिटीको आँखाबाट हेर्दै गर्दा त हामी त मान्नै पर्छ, त्यो हामी मानि नै रहेका छौँ, नमानेर के गर्ने? हामी पनि त्यही रुल अफ ल है भनेको गेमभित्रै छौँ। सबै पार्टीका नेताहरू एकपछि जितेको जिते हुनुहुन्छ, फेरि लड्न पाउने भए फेरि जित्नुहुन्छ, भएको भइ छ। कतिसम्म भएको छ भने एउटा ठुलो पार्टीको नेताहरूको जुन पङ्क्ति छ त्यो फुटेर बन्यो भने त्यसमा पनि त्यो हिजो चाहिँ त्यो तिमी अब गाडी नचलाऊ भनेको नेता आएर अध्यक्ष हुँदो रहेछ। कति अहिले त्यो मैले अन्यथा भन्नु खोजेको होइन, विथ ड्यु रेस्पेक्ट, अहिले माधवजीको पार्टी तलमाथि भयो भने त्यो पार्टी नयाँ बन्यो भने त्यसको नेता को हुनु झलनाथ खनाल भने फेरि हाम्रो अवस्था भएको है। लिडरसिपको एउटा पङ्क्तिप्रति त्यसले के बुझेन भन्ने लाग्छ भने ठुलो श्रद्धा छ हाम्रो, एकदम ठुलो श्रद्धा छ, किनकि त्यसले उसले पुऱ्याएको योगदानको त्यो हामीले त्यसको तुलनै गर्न सक्दैनौँ। तर तथ्य कुरा के हो भने टेक्निकल्ली लिगल्ली पार्टीभित्रका संरचनाहरूबाट शक्ति प्राप्त गरेको छ, ताकत प्राप्त गरेको छ, त्यस कारणले गर्दा ऊ वैधानिक छ। तर आम मानिसहरूबाट विश्वास टुटिसकेको छ, भरोसा टुटिसकेको छ, त्यसैले ऊ अवैध छ। वैधानिक तर अवैध नेतृत्व आजको डेमोक्रेसीको सबभन्दा ठुलो समस्या हो। यो सबभन्दा ठुलो समस्या हो। वैधानिक छ तर अवैध छ। अवैध समय के आएको छ, अवैध छ भन्ने कुरालाई उसले मान्दै मान्दैन। त्यसैले वैधानिक बाटोबाटै नेतृत्व बदल्ने कुरा सायद हाम्रो निम्ति चाहिँ अहिलेको सबभन्दा ठुलो विषय र मुख्य विषय होला। नेपालको राजालाई राजावादी बनाउने कोसिस गर्नु हो। यहाँ नक्कली राजावादीहरू के को अर्थ छैन, राजै राजावादी भएन नि यहाँ। त्यस कारणले गर्दा हामी किन बीपी कोइरालाको एउटा बडो इन्ट्रेस्टिङ इन्टरभ्यूमा छ, म राजावादी हुँ तर म राजतन्त्रवादी होइन भने भोला चटर्जी इन्टरभ्यूमा भन्नुहुन्छ र उहाँले व्याख्या गर्नुहुन्छ। दुईटा तन्त्र एकैचोटि जान सक्दैन, कि प्रजातन्त्र जान्छ कि राजतन्त्र जान्छ, छान्ने कुरा एउटा हो। तर प्रजातन्त्रभित्र राजावादी हुने कुरा अट्न सक्छ, तर त्यसको लागि राजा राजावादी हुनु पर्यो नि। नेपालको राजै राजावादी भएन, नेपालको राजा राजतन्त्रवादी भयो। त्यस कारणले गर्दाखेरि अहिले यी साथीभाइहरू जो आइराख्नु भएको छ, हामीले त अब संवाद गर्नुपर्छ, नागरिकहरूलाई भन्नुपर्छ, उहाँहरूले क्वेसन गर्ने होस् न, कस्तो खोजेको। आजको वैशाख 11 होइन, अस्ति भर्खर होइन, पुरानो कुरा छैन, अस्ति भर्खर हामीले हेरेको होइन, म ठुलो ठुलो हेरेर बस्दिनँ भनेर 3 वर्षको शासन हेरेको होइन। नेपालको मोनार्कीलाई कसैले कन्स्टिट्युसनल बनाउन सक्छ? नेपालको मोनार्की कन्स्टिट्युसनल भयो अहिले भने कुन समस्याको समाधान हुन्छ त? समस्या मैले भने समस्या डेमोक्रेसीको समस्याको कुराकानी गरेँ, हाम्रो इस्युजहरू त्यहाँ छन्। नेपालको मोनार्की कन्स्टिट्युसनल हुनै सक्दैन, अहिलेको इस्यु यो। त्यसैले यो आजको नेपाली समाजको विषय नै होइन, हामी योभन्दा धेरै अगाडि बढिसक्यौँ। अब यो विषयमा अल्मलिने पनि होइन, समय खर्च गर्ने पनि होइन। म त यो विषयको समस्या के छ भने अघि नै दाइले धेरै नबोल भन्नुभएको, यत्रो सञ्चार माध्यमको साथीहरू आउनुभएको छ, मेरो त मिल्ने साथीहरू हुनुहुन्छ। अब समस्या के भइदिन्छ भने मैले यो कुरा बोल्नुहुन्न भनेर म तपाईँहरूलाई भन्न खोजेको, तर बेलुका यही कुरा आउँछ अनि के लाग्छ तपाईँलाई, यो पो बोल्नुपर्ने रहेछ भन्नु उता सुन्नेलाई लाग्छ, अर्कोले पनि बोल्छ, अर्कोले पनि बोल्छ। मैले लास्ट एक 2-3 महिनादेखि कोसिस गरिरहेको चाहिँ यो विषय, यो रिडन्डेन्ट विषय हो, यो हाम्रो लागि अनावश्यक विषय हो। अस्ति मैले एक ठाउँ भनेको इतिहासलेमा टुङ्गाइसकेको, बिसाइसकेको, मिल्काइसकेको विषयको बारेमा अब चर्चा नगरौँ। भोलिपल्ट हेडलाइन चाहिँ इतिहासमा मिल्काइसकेको, बिसाइसकेको, थन्काइसकेको विषयको बारेमा चर्चा गर्न आवश्यक छैन गगन थापा भनेर आइसकेपछि त झन् चर्चा गरे जस्तो हुने भयो है। मैले खास पार्टीको साथीहरूसँग कुरा गर्न खोजेको चाहिँ आज हामी अलिकति यो विषयका सन्दर्भमा हामीले यो विषयमा हामी उत्तेजनामा आउने पनि होइन, भाग्ने पनि होइन। हामी त लर्न गरेर 7वटा मुद्दा बोकेर आउँदै गर्दा पनि बीपी कोइराला आउँदै गर्दाखेरि संवैधानिक राजा मान्छु भनेर आउनुभएको हो नि। मलाई गिरिजा प्रसादले भन्नुभयो, म हनुमान ढोकामा थिएँ गुरु घिमिरेसँग, पुरुषोत्तमजी हुनुहुन्थ्यो अर्को, गिरिजाबा आउनुभयो, आइसके पछाडि चाहिँ माथि बोलाउनु भयो, के मिठो लाग्छ भनेर सोध्नुभयो, के भनौँ के भनौँ। गिरिजाबासँग यति ठुलो त्यो फादरली रिलेसन थियो, जेरिसवारी भने, जेरिसवारी पठाइदिनु भयो। हिँड्ने बेलामा चाहिँ तिमीलाई अदालतमा के भन्ने हो पुष्पाले भन्छन् भन्नुभयो। पुष्पा भने पुष्पा भूषाल। एकछिन पुष्पा दिदी आउनुभयो, पुरा गुरु दाइ र म दुईजना पुरा बिपीको चाहिँ अदालतको बयान पुरा पढेर आज दिने हो भनेर बसेको। एकछिन पुष्पा दिदीले आएर के भन्नुभयो भने गिरिजाले के भन्नुभयो, दिदीले भन्नुहुन्छ भन्नुभएको छ, अरू सबै कुरा जे जे भने पनि त्यहाँ संवैधानिक राजाको क्वेसन आउँछ, संवैधानिक राजा मान्छु भन्नु भनेर भन्नु। खर्लाङ खुल्नु अब गयो अदालतमा गएर बयान दियो मान्छु भनेर, छुट्यौँ हामी, पुरा चाहिँ अर्को बढाइ भयो। एकजना दमनदा ढुङ्गानाले भन्नुभएको बुटवलमा गएर यी दुइटै केटाहरूले फटाइ गरेका छन्, यिनले बाहिर यत्रो हल्ला गरेका छन्, भित्र गएर बयान दिएर आयो भनेर। तर त्यो बेलामा यति धेरै सबैको सहयोग थियो कि सबैजना साथीहरूले त्यसलाई बिर्सनु भयो। तर त्यसको केही समयपछि हामीले राज संस्थाको सान्दर्भिकता कति भन्ने बहस, पहिलो बहस हामीले त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा गऱ्यौँ। शङ्कर पोखरेल र म वक्ता थियौँ। हामीले बहस गर्दै गयौँ, बहस गर्दै गयौँ, नेतृत्वसँग हाम्रो झगडा हुँदै गयो। म कुनै बेला चाहिँ पार्टीको नेमीसँगको महामन्त्रीबाट निकालिएँ। हामी पार्टीभित्रै विषयमा हामी छलफल गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। र दोस्रो पटक म फेरि राजद्रोहको मुद्दा लागेर म जाँदै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले सिटौला कृष्ण दाईलाई पठाउनु भयो। म त्यो बेलामा कसैले भनेर मेरो त्यो कुरा म अर्कै नेक्स्ट लेभलमा पुगिसकेको थिएँ हाम्रो पार्टीभित्रको। मैले गिरिजालाई पनि के भन्नुभएको छ भने पठाउँदै गर्दाखेरि गो हेड भन्नुभएको छ। त्यो हामी त त्यो अनुभव गरेर कुनै षड्यन्त्रको तहत आएको होइन कि सकिँदैन बाबा, नेपालको मोनार्कीलाई बनाउनै सकिन्न, यो कन्स्टिट्युसनै बन्दै बन्दैन।
त्यसैले we have to choose कि नेपालमा कि राजतन्त्र हो कि प्रजातन्त्र हो। अनि कसरी हुन्छ त्यहाँ बेलायतको संवैधानिक राजा बनाउन सकिँदैन भनेपछि अनि नेपाली कङ्ग्रेसको मान्छेले के गर्छ त? यो हो नि त हामीले आएको कुरा। सिटिजनसँग हामीले संवाद गर्नुपर्ने छ। अब अहिले आजको समाचार पढे सबैले अहिले मलाई नारायणजीले पनि के छ तलमाथि भइरहेछ क्या हो भन्दै हुन्थ्यो त्यहाँ। जसले जसलाई भेट्यो पनि तलमाथि भइरहेछ क्या हो सोध्छ, विश्वासै छैन। अब मलाई अहिले एकछिनपछि तपाईँले आएर नसोध्नु होला है, तपाईँले अहिले सञ्चारको माध्यम साथीहरू हुनुहुन्छ, तपाईँले मलाई सोध्नु भने म 1-2 दिन तलमाथि हुन्न भनेर भन्छु, बाहिर निस्किँदा तलमाथि भयो भने कसले जिम्मा लिन्छ? अस्ति नै म बोलिरहेको कतारमा तलमाथि केही हुन्न भयो बोलिरहेको थिएँ, उहाँ महेश बर्तौला मलाई के भनिराख्नु भएको थियो भने काङ्ग्रेसका साथीहरू यो पिपलको ठुटा देख्नु नहुने, घुमेर चाहिँ धुपबत्ती गरिहाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले यत्तिकै जोकिङले के भनेको थिएँ भने यो बजेटको के धेरै विरोध गर्नु, वर्षमानजीले ल्याउनु भएको बजेट थियो, के धेरै विरोध गर्नु, अलिपछि यो बजेटको भारी आफूले बोक्नुपर्ने हो कि भनेको चोट परेछ र काङ्ग्रेसका साथीहरू पिपलको ठुटा देख्नै नहुने धुपबत्ती गर्नुहुन्छ भनेर मलाई व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। एकछिनपछि महेश बर्तौला पनि कहाँ हो कहाँ हो, म पनि कहाँ हो कहाँ हो, दही चिउरा खाए सक्यो। यो कुन अर्थमा भन्न खोजेको मैले भने गठबन्धन भनेको अघि दाइले भन्नुभयो नि होइन, मिलेर जाउँ, एउटा डिरेक्सनमा जाउँ भनेको हो नि त। यो मिलेर जाउँ होइन, मिलेर खाउँ भन्ने कुरा मात्र भयो। हामीले यसलाई सकेनौँ, अब we have to accept it, हामीले सकेनौँ। म यो पार्टी त्यो पार्टी पनि दोष दिन्न कि हामीले चुनाव अगाडिको गठबन्धन पनि सकेनौँ, चुनाव पछाडिको पनि सकेनौँ। त्यसपछिदेखि कन्स्टिट्युसनमा कुरा गरौँ न त, इन्क्लुसिभ हामीलाई चाहिएकै छ, हामीलाई हुनै पर्छ, त्यो नभइकन हाम्रो सिस्टमै चल्दैन। हामीले सबै खालको सबै जाति समुदाय ल्याउने संसद बनाएनौँ, सरकार बनाएनौँ, चल्दै चल्दैन। नेपालले कसैले नसोचे हुन्छ यहाँ यो मेजोरिटीको कुरा, हामी यो मेजोरिटीको देशै होइन, हामी सबै मिलेर बनेको छ। तर हामीलाई सँगसँगै फेरि हामीले यसरी चलेन भने कसरी त अब उपाय निकाल्नु पऱ्यो, हामीले छलफल गर्नु पऱ्यो शान्त मुद्रामा, उत्तेजनामा नआइकन। यो कसले गराउँछ? यो नेपाली कङ्ग्रेसले गराउनु पर्ने छ।